मलाई बरु डिप्रेसन नहोस्, बरु अरू जुनसुकै खालको जटिल रोग लागोस्, डिप्रेसन चाहिँ नहोस्। यो कुरा चाहिँ बारम्बार हाम्रो नेपालमा भएको साइकाट्रिस्टहरूले सोध्नुहुन्छ, डाक्टर साहब मलाई डिप्रेसन त भएन नि, डिप्रेसन बाहेक अरू थोक जे भए पनि हुन्छ, डिप्रेसन चाहिँ नहोस्। नेपाली समाजमा एउटा साइकाट्रिस्ट साथीले भन्नुभएको थियो, अहिले डिप्रेसन चाहिँ यति धेरै प्रयोग भइरहेको शब्द रहेछ क्या। अनि जनमानसमा चाहिँ के रहेछ भन्दाखेरि डिप्रेसन भनेको चाहिँ हाम्रो स्किजोफ्रेनिया भन्ने एउटा छ क्या जटिल मानसिक रोग, त्यसको लागि चाहिँ उनीहरूले डिप्रेसन भनेर सोचिरहेका रहेछन् भन्नुभएको थियो। सिजोफ्रेनिया भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँहरूले मान्छेहरू कोही भेट्नुभयो अथवा कतैतिर देखिन्छ नि बाटोतिर आफ्नो वास्ता नगर्ने, दारी जिङ्ग्रिङ्ग भएको, जे पाए त्यही बोलिरहेको, आफैसँग गफ गरेको, आफ्नै दुनियाँमा फोहोरबाट खाना निकालेर खाएको, सुरबेसीको कुरा गरेको, झगडा गर्ने होइन, त्यस्तो खालको हुन्छ। स्किजोफ्रेनिया भनेको चाहिँ नि यस्तो मस्तिष्कको रोग हो कि यो, यसलाई चाहिँ अझ हाम्रो सानो उमेरमा हुने बिर्सिने रोग भन्ने खालको पनि छ क्या, डिमेन्सिया पनि भनिन्छ क्या होइन। कुरा के हुन्छ भन्दाखेरि बच्चाहरूमा, स्पेसली बच्चाहरू भन्दा नै किशोरहरू जहाँ 18 देखि 25 वर्षमा चाहिँ केटाहरूमा चाहिँ यो आउन सक्छ कि पहिलो लक्षणहरू। अब तपाईँले विभिन्न कारणले यसलाई चाँडै आउन पनि सक्छ अथवा को को चाहिँ जोखिममा हुने कारणहरू त धेरै छँदैछ होइन। सिजोफ्रेनिया भनेको कस्तो हुन्छ भन्दाखेरि यसको लक्षणहरू चाहिँ नि आफै खोतिप्ता हाँस्ने, कसैसँग बोल्न नरुचाउने, एक्लै बस्ने, अझ गाँजा खानेहरूमा चाहिँ अझ यो धेरै भएको पाइएको छ है। गाँजा प्रयोग गर्ने चाहिँ अति चाँडै गराइदिन्छ। यदि तपाईँ जोखिममा हुनुहुन्छ र गाँजा प्रयोग गर्नुभयो भने चाहिँ तपाईँको यो रोग लाग्न सक्ने सम्भावना तपाईँमा अत्याधिक रूपमा बढेर जान्छ होइन। अब यो रोग चाहिँ अब तपाईँको स्कुलमा सबै राम्रो गरिरहेको थियो, अब बिस्तारै उसको खस्किँदै गयो उसको ग्रेडहरू, बोल्न सक्ने, सोच्न सक्ने, बोल्दाखेरि लडबडाउने अथवा के भनेको छ के भनेको छ भनेर पत्तै नपाउने, के मेसै नपाउने, के भनिरह होला भनेर के खान छोड्ने, आफ्नो ख्याल गर्न छोड्ने, दाँत माझ्न छोड्ने, नुहाउन छोड्ने, आफ्नो रुम मिलाउनु, डुङडुङ गनाउने होइन। त्यो धेरै कुरा चाहिँ नि लक्षण चाहिँ नि हरेकको फरक फरक खालको हुन्छ। र सुरुमा तपाईँलेको छोराछोरीले यदि उनीहरूको एक्लै बस्न रुचाइरहेका छन्, कसैले बोल्दा गर्दा झर्किन्छन्, मन पराउँदैनन्, कोही मान्छे आएको कतै जानको लागि पहिला एकदम राम्रो पढाइ भइरहेको यताउता के गर्नुपर्छ भनेको होइन, एक्लै बरबराउन थाले कि त हाँस्न थाले, अब यो चाहिँ नि हुनसक्छ क्या। अनि केटीहरूमा चाहिँ अलिकति केटाहरूभन्दा अलिक ढिलो हुन्छ है, तर केटा र केटीमा दुवैमा हुन्छ होइन। त्यो चाहिँ यो भयो भने के हुन्छ भन्दा उनीहरूले अर्कोसँग बोल्ने कसरी, गफ गर्ने कसरी पनि बिर्सिन्छन् है। त्यो बिर्सिने त्यही भएर समस्या हो भनेर सानो उमेरमा हुन सक्ने चाहिँ नि यसलाई भनिन्छ। समयमै उपचार गर्यो भने चाहिँ जटिलभन्दा जटिल खालको हुनबाट जोगिन्छ। यसलाई उपचार गराउनै पर्छ के। हाम्रोमा चाहिँ धामीका लाने, झाँक्रीकोमा लाने, भूत लाग्यो, प्रेत लाग्यो, बोक्सी लाग्यो, यो गर्यो त्यो गर्यो भनेर मानसिक रोगलाई पनि उपचार नगरिकन बस्नु भएको छ कति धेरै है। अनि त्यो जटिल फर्केर आउन नसक्ने अवस्थामा बल्ल आइपुग्नुहुन्छ क्या, पैसा पनि सबै सकिन्छ, यो पनि भएन त्यो पनि भएन भनेर। अनि शङ्का गर्ने, अरूलाई नभन नभन भनेर ढोका ड्यामडुममा बन्द गरेर राख्ने, अँध्यारोमा बस्न जाने, अथवा कोही मान्छेले के थाहा पाउँछ भनेर, अथवा टिभीले मेरै बारेमा भनेको छ, के अरे खबरमा पनि सोसियल मिडियामा मेरै बारेमा मात्र गफ गरेको छ, अथवा म त संसारको कहाँबाट कहाँबाट एउटा सुर बेसुर र केही कुराको त्यो साँचो हो भनेर पत्याउन नसक्ने कुराहरू चाहिँ कुरा गर्ने खालको हुन्छ कि यो चाहिँ है। यो चाहिँ एकदम जटिल खालको हुन्छ। त्यही भएर डिप्रेसन र स्किजोफ्रेनियामा तपाईँहरू झुक्किनु भएन है। डिप्रेसन भनेको चाहिँ नि जति अलिअलि कहिलेकाहीँ भनौँ केही गुमायो, कोही मान्छे आफ्नो शरीर लाइफबाट गुमायो, कतै ब्रेकअप भयो, कोही मान्छे आफ्नो भनाइ मतलब मर्यो, अथवा हुन्छ नि नराम्रो केही पढाइमा खस्कियो, जागिर भएन, भिजा रिजेक्ट भयो होइन, आफूले भनेको जस्तो कुरा पाइएन भने अलिअलि निराश हुनु, अलिकति गाह्रो हुनु स्वाभाविक हो है। तर त्योभन्दा 2 हप्तासम्म तपाईँ भन्दा पनि बढी त्यो लक्षणहरू रहिराख्यो, तपाईँ नुहाउन, सुत्न होइन, आफ्नो केयर गर्न, केही कुरा लिएर मजै नआउने, खुसी नआउने, के गर्ने जहाँ नलाग्ने, आफ्नो पनि ख्याल गर्न छोड्नुभयो, वास्ता गर्नुपर्ने छोड्नुभयो, बाँचेर के छ रे भने जस्तो भइराखेको छ भने चाहिँ कतै जटिल खालको डिप्रेसनमा जान लाग्यो कि भनेर जहाँ चाहिँ उपचार गर्नुपर्छ, औषधि उपचार गर्नुपर्ने अवस्थामा पुग्यो कि भनेर सम्झिनुपर्छ के है। जतिखेर रुन मन लाग्ने होइन, झिझो लाग्ने, बोल्नु मन नलाग्ने, एक्लै बस्ने, या के छ र भनेर आफूलाई हेल्पलेस फिल भएको होइन, केही पनि अर्थ नभएको, आशै नभएको जस्तो भयो भने चाहिँ त्यो डिप्रेसन भयो कि भनेर शङ्का गर्नुपर्छ। यो चाहिँ उपचार गर्यो भने यो चाहिँ कम्प्लिटली निको हुन्छ है, यो चाहिँ एकदम मजासँग निको हुन्छ।
स्किजोफ्रेनिया भनेर अघि मैले भनेको थिएँ नि, सुरबेसुरको कुरा गर्ने अथवा आफ्नो ख्याल न, यो चाहिँ अर्को जो जटिल खालको, त्यो चाहिँ नि कम्प्लिटली निको हेरिकन कुनै पदार्थहरू खाएर त्यस्तो खालको भएको छ भने पदार्थहरू रोकिएपछि बिस्तारै ऊ नर्मल हुनसक्छ होइन। तर उनीहरूको पनि जीवन सामान्य मान्छेको जस्तै हुनसक्छ। कुन स्टेजमा तपाईँले पत्ता लगाउनु भएको छ, त्यही भएर तपाईँ ढिलो नगरिकन यो गर्ने त्यो गर्ने त्यो गर्ने देखाउने, ग्रह लागेको छ, यो गरेको छ त्यो गरेको छ भन्दा पनि साइकियाट्रिस्टकोमा गएर यस्तो यस्तो भएको छ, पहिलाभन्दा उसको फङ्सनिङ लेभल तपाईँको यहाँ कतिजनाले चाहिँ एक अर्को मान्छेलाई मारेको के के गरेको भनेर आइरहेको छ नि, कतै मलाई त शङ्का लाग्छ कि उनीहरूलाई कहीँ कडा खालको मानसिक रोग त लागेको छैन, सधैँ शङ्का गरिरहेको छ। अर्को सबभन्दा ठुलो अहिले देखेको चाहिँ नि स्वास्नी अर्कोसँग लागि, लोग्नी अर्कोसँग लाग्यो, यो चाहिँ नि इन्फिडिलिटीको के, जहाँ चाहिँ डिल्युजन के हुँदा पनि होइन, तर उनीहरूलाई चाहिँ ए कस्तो कस्तो भने ए छिमेकीको बुढी चाहिँ नि छिमेकीमा एउटा श्रीमान बितेको मान्छे थिए, उसले चाहिँ नि मेरो बुढासँग सुती छ, यो गरेको छ त्यो गरेको छ, मेरो बुढालाई मोहनी लागेको छ, त्यो गरेको छ भनेर हुँदै नभएको कुराहरू पनि, अथवा ऊ कोहीसँग बोल्यो कि ए बजार गएको कति बेर लाग्यो, त्यो अर्कोसँग कहाँ सुतेर आइसक्यो अथवा के गरिसक्यो भनेर खालको हुन्छ नि। शङ्कै शङ्कामा तपाईँले जति सम्झाए पनि भएको छैन। तपाईँको लोग्नी स्वास्नीमा पनि एकचोटि याद गर्नुहोस्, दाजुभाइ दिदीबहिनीमा पनि यदि सधैँ शङ्कै शङ्का गरेको छ भने कतै स्किजोफ्रेनिया त भएन, यो जटिल खालको रोग त लागेको छैन। यो उपचार गर्यो भने चाहिँ, औषधि उपचार गर्यो भने चाहिँ यस्तो व्यवस्थापन हुन्छ है। हाम्रोमा चाहिँ के छ भने न्युरोलोजी अथवा सर्जन, न्युरो सर्जनलाई के जहाँ पनि नसा सम्बन्धी भन्यो अनि न्युरो सर्जन कहाँ गयो है, अनि उनीहरूले फेरि रिफर पनि गर्नको लागि हिचकिचाहट कि पेसेन्टहरू अफेन्डेड हुन्छन् होइन ए भनेर औषधि त्यताबाट हुन्छ, त्यहाँबाट जाँदाखेरि चाहिँ राम्रोसँग व्यवस्थापन पनि हुँदैन। हेर्नु हाम्रोमा यति डिनायल छ कि कहाँ हुन्छ यस्तो रोग, कहाँ लाग्छ र यो हुँदै हुँदैन यो भनेर भन्नुहुन्छ। तर तपाईँको घरको वरिपरि तपाईँको घरमा कसैलाई यदि मिर्गीको रोग छ भनेर लाएर नसा सम्बन्धी रोग लागेको छ भनेर डक्टरकोमा गएर सबैजनालाई स्किजोफ्रेनिया हुन्छ भन्ने छैन। हेर्नु पपुलेसनमा, जनरल पपुलेसनमा 100 जना भनौँ 1%लाई अथवा त्योभन्दा नि कम हेरिकन, अब कल्चरली एक्सेप्टेबल सबै कुराले हेर्दाखेरि त्यस्तोलाई हुनसक्छ है। तर डिप्रेसन भनेको जहाँ चाहिँ निराश लाग्ने होइन, 50 देखि 70%मा जो कोही मान्छेको जीवनमा नै 50 देखि 70% बेला चाहिँ नै हुनसक्छ है। जुनसुकै एजमा पनि कोही न कोही त्यति मान्छेहरूलाई फरक परेको हुनसक्छ क्या। त्यो चाहिँ एकदम धेरै खालको केही कुरामा तर मान्छे रिकभर गर्छन्, आफ्नो ख्याल गर्छन्, औषधि खानुपर्ने बेला खान्छन्, कुरा गर्छन् होइन, सबै कुराले फरक पार्छ। तपाईँहरू चाहिँ नि रोग पालेर चाहिँ नबस्नु होला है। यहाँ सबभन्दा ठुलो समस्या भनेको डिप्रेसन भनेको स्किजोफ्रेनिया होइन, के मानसिक रोग भनेको एउटा मात्रै हुँदैन क्या, मानसिक समस्या भनेको धेरैवटा समस्या हुन्छ। अर्को हुन्छ ओसिडी भन्ने, अब्सेसिभ कम्पल्सिभ भनेको एउटा कस्तो भने एउटा के कुरा मनमा आयो मैले एकचोटि गरिनँ भने ल बर्बाद हुन्छ भनेर त्यो गनेको गनेकै छ, हात धोएको धोइ छ, चाबी टोका लगाएको छ कि छैन भनेर हेरेको हेरै छ, अथवा चाहिँ नि मठ मन्दिरमा गयो, मठ मन्दिरमा गएपछि नराम्रो भावना आयो ल मैले यो गरिनँ भने त नराम्रो हुन्छ भनेर हुन्छ नि, अथवा कतिमा चाहिँ सरसफाइ गरेको छ गरेको छ, अर्काले गरेको कुरै मिल्दैन, अथवा घर मिलाएको छ मिलाएको छ हुन्छ नि, त्यसले तपाईँको जीवनलाई नै फरक पारेको छ। त्यो चाहिँ फेरि अर्को खालको रोग हो, त्यो चाहिँ अर्कोमा भन्नु पर्ला। यो कुराहरू याद गर्नु है तपाईँहरू चाहिँ।